तर नि यस्तो हुइया यस्तो हाउगुजी किन गराइएको छ कि यो एमसीसी भनेको नेपाललाई स्वाट्टै खाने हो, त्यो भित्रका सम्झौता भनेको नेपालले केही पनि काहीँ गर्न पाउन्न, सबै कुरा अमेरिकालाई सोध्नुपर्छ भन्ने कुरा छ।
यो एउटा दुर्भाग्य के भने तपाईँको चाहिँ अनुदान आएको छ, आर्थिक दृष्टिकोणले त्यसलाई लिनुहोस्, तर हामीले गरे हो, हामी आफैलाई गरे हो
अनि डाक्टर साहबहरूले यति गर्दा गर्दै पनि व्यवस्था किन ढल्नु पर्यो? डाक्टर साहबहरू किन राजनीतिको किनारामा लाग्नु पर्यो? आफूले न्यायोचित काम गर्नुभएको छ भने तपाईँको दृढता हो,
छैन। एकदम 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 त्यसमा मलाई पूर्ण आत्मविश्वास छ।
छाती खोलेर भन्न सक्नुहुन्छ।
ए छाती खोलेर भन्नु सक्छु म। यसको बारेमा उसकै पार्टीभित्र आइरहेको छ भने व्याख्या गर्नु पऱ्यो नि त। ठिक छ कुरा त सुन्नुहोस्, मैले त भनिरहेको छु नि, मलाई थाहा छैन प्रधानमन्त्रीको बारेमा, मलाई नसोध्नु, उहाँसित सोध्नुहोस्।
तपाईँको पार्टीले पनि त प्रश्न उठाउनु पर्यो नि के भइरहेको छ भनेर। नेपाल सरकारले जवाफै दिँदैन।
नेपाल सरकार जवाब दिने भने नालायकहरूको जमात हो यो, किनभने यो उहाँसित सम्बन्धित कुरा हो।
अब नि
मैले हेर्दाखेरि चाहिँ यो चाहिँ ठाडै भ्रष्टाचार हो। सम्झाउनुहोस् न त माधव नेपाललाई के भएको हो भनेर सम्झाउनुहोस् न माधव नेपाललाई।
आफ्नै वरिष्ठ नेता बुझेका छैनन् कुरो,
आफ्नै वरिष्ठ नेताले बुझाएको छैनन् भने अरूलाई के बुझाउनुहुन्छ तपाईँहरूले? देशलाई त यो के भने यो अहिलेको एक किसिमको अघोषित शीत युद्धमा देशलाई कित्तामा बाँड्न लाउनुभयो तपाईँहरूले। अनुदान दिने देशलाई गाली नगर्नुहोस्, त्यो गलत हुन्छ। वैदिक नेपालको पहिचान है वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने र त्यो सबै हावादारी कुरा हो, सबै हावादारी कुरा हो।
राजतन्त्र पनि हो। यो कसले गरिरहेछ डाक्टर साहब? यो
थाहा छैन मलाई, सब मैले पनि पढेँ, सबै हावादारी कुरा हो।
सरकार असफल भयो,
परराष्ट्र मन्त्रीले बुझेर भन्नुभयो या नबुझेर भन्नुभयो। अमेरिकासित सम्बन्ध भएको हाम्रो 70 वर्ष भयो, अहिले मात्रै सहयोग गरे हो र? अमेरिकन एड त आइरहेको छ नि सधैँ।
तर यति बेला किन यसरी रोइलो काटिँदैछ त?
सुन्नुहोस् न, आइरहेको छ नि। जस्तो अहिले पाकिस्तानसितै आइएमएफको पाकिस्तानसित अहिले कुरा भइरहेको छ, पाकिस्तानसित त्यही शर्तैको बारेमा कुरा भइरहेको छ।
तर नि डाक्टर साहब, ए
सुन्नुहोस् न, म आउँदैछु तपाईँमा। गर्दाखेरि 6500 जति करोड होला त्यो टोटल प्याकेज।
हजुर हजुर हजुर,
त्यो प्याकेजबाट के भने नेपालको पूर्व पश्चिम राजमार्ग जस्तो नेपालको हाई टेन्सन बिजुलीको राजमार्ग सरकार आफै नै क्लियर छैन, सरकार आफै नै क्लियर छैन।
आफूले पहिले बुझिएकै छैन सरकारले। भनेपछि जनतालाई आक्रोशित, जनतालाई उत्तेजनामा ल्याउने काम सरकारले गर्दैछ।
र जनतालाई कित्ता कित्तामा विभाजित गर्ने, एउटा कित्ता चाहिँ एउटा देशको, एउटा कित्ता एउटा देशको भनेर जुन कुरो नेपालको लागि साह्रै नै हानिकारक छ। अनि तपाईँ मैले प्रधानमन्त्री मैले यत्रो काम गरेँ, मलाई चाहिँ हेरिदिने मान्छे कोही भएन, सम्पादक के काम भएको छ? लुट भएको छ। अहिले गर्छु भने काम गर्न सकेका छैन।
अनि पत्रकारका सम्पादकलाई गाली गर्नुहुन्छ, यी मुटु नभएका सम्पादकले मैले गरेको विकास देखेनन् भनेर प्रधानमन्त्री भन्नुहुन्छ।
भ्रष्टाचार के त्यही तपाईँको चाहिँ यति काण्डलाई त्यसैले तारिफ गर्नुपर्ने हो?
जिज्ञासा तपाईँको, प्रश्न हाम्रो, उत्तर सरकारवालाको। कार्यक्रम चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। देशमा दुई तिहाईको सरकार छ, त्यसमाथि पनि कम्युनिस्टको दुई तिहाईको सरकार। कम्युनिस्टले यसअघि 2074 सालको चुनाव जित्दै गर्दा जनतालाई जे जे कुरा पुर्याउँछु भनेको थियो, जे जे कुराको बाचा गरेको थियो, त्यो जनताले प्राप्त गर्न सकेनन्। आज जनता सरकारप्रति असन्तुष्ट छन्। सँगसँगै जनताले सरकारको विकल्पमा हेरेको प्रमुख प्रतिपक्षी दल पनि आज आफ्नै घरभित्रको कलहले आक्रान्त छ र उसको घरभित्रको झगडा मिलाउनमै काङ्ग्रेस यति बेला व्यस्त छ। सँगै प्रतिपक्षी दल अझै भन्ने हो भने काङ्ग्रेसको विकल्पमा आफूलाई हेर्ने प्रजातान्त्रिक शक्तिहरूको नेतृत्व गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी पनि आफैमा विभक्त भएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको आवाज पनि एउटै हुन सकेको छैन र राष्ट्रिय प्रजातन्त्र पार्टी पनि दुई धारमा विभक्त छ। यस्तो बेला जनताहरूले कसलाई विश्वास गर्ने? त्यसमाथि यति बेला देशमा, नेपाल देशमा एमसीसी प्रकरणले जनताहरू विभक्त छन्। सामाजिक सञ्जालमा एमसीसीको विपक्षमा जनताहरूले आक्रोश पोखिरहेका छन्। के साँच्चीकै एमसीसी विरोध गर्न लायक छ? के हो एमसीसी? पहिला एमसीसीको बारेमा बुझ्न जरुरी छ। अमेरिकाको सरकारले नेपाली सरकारलाई सहयोग गर्न एमसीसी मार्फत जुन बजेटको हल्ला चलेको छ त्यो के साँच्चीकै हो? त्यो भित्र कुनै सैन्य गन्धको केही राप त छैन? यो विषयमा आज हामी केन्द्रित रहेर कुरा गर्नेछौँ। सँगै जनताले विकल्पको रूपमा हेरे पनि शक्ति आर्जन गर्न नसकेको र आफ्नो उपस्थिति देखाउन नसकेको आरोप खेपिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तको बारेमा पनि केही कुरामा हामी छलफल गर्नेछौँ। त्यसका लागि आज तीन घुम्ती टिभीको चुरो कुरोमा राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका केन्द्रीय अध्यक्ष, राष्ट्रमा दखल राख्ने तथा अर्थ राजनीतिमा पनि दखल राख्ने डाक्टर प्रकाश चन्द्र लोहनी हुनुहुन्छ। आजको चुरो कुरोमा डाक्टर प्रकाश चन्द्र लोहनीसँग हामी यो विषयमा केन्द्रित भएर कुरा गर्नेछौँ र सकेसम्म यो समस्याबाट गाँठो फुकाउने प्रयास गर्नेछौँ। सबभन्दा पहिले तीन घुम्ती टिभीको चुरो कुरोमा म डाक्टर लोहनीलाई स्वागत गर्छु। डाक्टर साहब, चुरो कुरोमा स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहबसँग यसअघि पनि अन्तर्वार्तामा बस्दाखेरि धेरै कुरामा हामीले बहस गरिसकेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको राज संस्थाको बारेमा, हिन्दू राज्यको बारेमा, हेर्ने नजरका बारेमा पनि कुरा गरिसकेका छौँ। डाक्टर साहब पटक पटक यो राज्यको बागडोरमा पुग्नु भएको छ। अहिले पनि राजनीतिलाई एकदम नजिकबाट निहालिरहनु भएको छ र एउटा जिम्मेवार पार्टीको अध्यक्षता गरिरहनु भएको छ। अहिले देशमा, राष्ट्रमा एमसिसीको विषय यस्तो चर्को रूपमा आएको छ, जनताहरूको सामाजिक सञ्जालमा आक्रोश हेर्दा लाग्छ घरै पछि नेता छन्। डाक्टर साहब, यो एमसिसी भने चाहिँ के हो? अलिकति डाक्टर साहबले यसलाई प्रष्ट जनताले बुझ्ने भाषामा भनिदिनु पर्यो।
किन अमेरिकाले तपाईँको सहायता गर्ने एउटा माध्यम हो यो। अमेरिकाले जस्तो युएस एडबाट सहायता गर्छ होइन, अमेरिकी सहायता भनेर आउँछ भने यो सहायताको एउटा अर्को अङ्ग हो जो कि युएस एडको कम्पिटिसनमै हो यो वास्तवमा भन्नुहुन्छ भने।
ए, एउटै देशको त्यो प्यारालाली कम्पिटिसन हो।
प्यारललै जस्तो हो, किनभने यसको मोडालिटी चाहिँ फरक छ, यसको सहायता गर्ने तरिका चाहिँ फरक छ, त्यति मात्रै हो।
हजुर हजुर
र सहायता गर्दाखेरि यसले चाहिँ के भने जे दिन्छ हाम्रो जस्तो देशलाई अनुदानमा दिने हो।
हजुर हजुर,
अनुदानमा दिइसकेपछि त्यो अनुदान दिएको यति वर्षभित्रमा प्रयोग हुनुपर्छ, निश्चित कार्यविधि अनुसार प्रयोग हुनुपर्छ।
ए हजुर हजुर
प्रयोग यदि भएन भने त्यो पैसा उसले फिर्ता लैजान्छ।
हजुर,
भनेको मतलब पहिले एड दिँदा दिँदा पनि जति एड दियो भने पनि प्रयोग पनि नहुने अथवा समय लाग्ने अथवा त्यसको चाहिँ हिसाब किताब दुरुपयोग भन्नुहोस् न, अथवा चाहिँ लक्ष्य प्राप्त नहुने भनेको हुनाले अर्को एउटा सिस्टम निकालेर हामी चाहिँ अनुदान पनि दिन्छौँ।
ए हिसाब किताब नहुने
अनुदान दिइसकेपछि त्यसको कार्ययोजना पहिले तयार हुनुपर्छ। त्यो कार्ययोजना तयार भइसकेपछि त्यो अनुसारको कार्ययोजना अनुसारको जो अनुदान पाउने राष्ट्र हो त्यो राष्ट्रले पनि त्यो कार्ययोजना अनुसार काम गर्नुपर्छ। र त्यो कार्ययोजनाभित्र यदि त्यो प्रोजेक्टहरू चाहिँ कुनै कारणले चाहिँ कार्यान्वयन भएन भनेदेखि त्यो पैसा फिर्ता लगाउने पनि हामीले पाउनुपर्छ।
जस्तो नि डाक्टर साहब, अब एमसी
यो एउटा होइन, यो एउटा उनीहरूको हो अघि
होइन, म आउँछु डाक्टर साहबले भनेको कुरामा मैले बुझिहालेँ। जस्तो नि मैले अलिकति समय बिचमा काटेँ, एमसिसी भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर बुझिरहेको छ।
च्यालेन्ज कर्पोरेसन हो हो हो
सर्वसाधारणले एमसिसी भनेर विरोध गरेका छन् सामाजिक सञ्जालमा। यो सपोर्टमा त मैले काहीँ पनि देखाएको छैन। तर मैले भन्न खोजेँ डाक्टर साहबले जस्तो सजिलै कुरा अघि अलिकति इन्टरप्रेट गर्नुभयो जानेर, यो युएसएडको एउटा प्यारालल फन्डिङ जस्तो एउटा प्रोग्राम हो जहाँबाट प्राप्त भएको रकमले निश्चित समयभित्र काम गर्न सकेन भने त्यो रिफन्ड हुने, त्यो फर्किन्छ, फिर्ता हुन्छ भन्ने कुरा गर्नुभयो।
त्यो हामी फिर्ता गर्नु उनीहरूले पाउँछ।
तर सँगसँगै यहाँ डरलाग्दो कुरा के छ भने यो भित्र इन्डो पेसिफिक स्ट्राटेजी भनेर जहाँ चाहिँ एउटा अमेरिकाले सैन्य हस्तक्षेप पनि गर्दैछ, नेपालमा सैनिक क्याम्प राख्दैछ, यो चिनको प्रोजेक्ट बिआरआईको अपोजिट र त्यसलाई च्यालेन्ज गर्न अथवा त्यसलाई निस्तेज पार्न अथवा त्यसको विरुद्धमा, त्यसको एगेन्स्टमा आएको प्रोजेक्ट हो भनेर भनिरहेको छ। यो चाहिँ के हो डाक्टर साहब?
अब हेर्नुहोस्, नेपालमा कसैको अर्को देशको सैनिक रहने भन्ने कुरा चाहिँ कल्पना पनि गर्न नसकिने कुरा हो र यो सरकारले पनि गर्छ भन्ने मलाई पटक्कै विश्वास छैन। र नेपाल यो प्रोजेक्ट अन्तर्गत सैनिक आउने भन्ने कुरा पनि मैले त त्यो अहिलेसम्म बुझेको अनुसार चाहिँ यो सबै हावादारी कुरा हो, सबै हावादारी कुरा हो।
यो कसले गरिरहेछ डाक्टर साहब यो?
थाहा छैन मलाई, सब मैले पनि पढेँ, सबै हावादारी कुरा हो। फेरि नेपाल आफ्नो असंलग्न पञ्चशीलको सिद्धान्तमा अटल रहेको राज्य भनेर, देश भनेर बसेको नेपालले भारत र चीनको लडाइँ हुँदाखेरि समेत आफ्नो असंलग्नता र आफ्नो संलग्नता कसैसित नभएको भनेर बसेको नेपालले भारतबाट चाहिँ चेकपोस्ट आउँदाखेरि समेत ती चेकपोस्टलाई समेत हटाएको नेपालले, त्यो नेपालले फेरि अर्को विदेशी सेना ल्याउँछ, विदेशी सेना राख्छ भन्ने कुरा चाहिँ यो चाहिँ तपाईँको कसरी आइरहेको छ मलाई थाहा छैन। नेपाल सरकारले खण्डन गर्नुपर्ने हो कि नेपाल यस्ता कुरा आउँदाखेरि नेपाल सरकारले हो होइन भने भन्नुपर्ने हो नि परराष्ट्र मन्त्रालयले।
तर नि डाक्टर साहब, जस्तो 55 मिलियन डलरको कुरा छ यहाँ होइन, यो पैसाभित्र देश बिक्री गर्न थाले भनेर स्वयं सत्तारूढ पार्टीका जिम्मेवार नेता भिम रावलले बोलिसक्नुभयो, नम्बर 1।
ठिक छ, ठिक छ। उहाँ
नम्बर 2, केही बुद्धिजीवीहरूले, केही वामपन्थी नेताहरूले हरेक दिन अब खतराको घन्टी बजिसक्यो, अब अमेरिकाले देश खाइसक्यो, अब देश गइसक्यो भनेर चिन्ता व्यक्त गरेको के त्यो उदार हो त डाक्टर साहब? त्यो भित्र केही छैन?
होइन, देश खाने भनेर तपाईँले खानिदिनु भयो मात्रै खान्छन्, खानिदिनु भयो भने खालान् कसैले, खानिदिनु भयो भने। तर मलाई लाग्छ त्यो त्यति सजिलो कुरो पनि होइन। नेपालीहरू स्वाभिमानी छन्, नेपालीहरू आफ्नो आफ्नो राष्ट्रको स्वतन्त्रता, सार्वभौमिकता, आफ्नो हित र आफ्नो अधिकार र आफ्नो हितको रक्षा गर्नको लागि नेपालीहरू काबिल छन्। त्यसकारण त्यस कुरामा मलाई विश्वास छैन। अब आयो कुरो के भनेर भनेदेखि यो मिलेनियम च्यालेन्ज कर्पोरेसनले दिएको रकम चाहिँ नेपाललाई अहिलेसम्म अमेरिकाले के भने सहायता दिँदाखेरि नेपालको आधारशिला निर्माण गर्ने कुरामा चाहिँ अमेरिकन सहायता बहुत कम आएको छ।
ए
जस्तो एकपटक आएको थियो त्यो तपाईँको चितवनको विकास गर्नको लागि आएको थियो, टिम्बर कर्पोरेसन खडा गर्नलाई त्यो टिम्बरका के फ्याक्ट्रीहरू खडा गर्न अमेरिकाले धेरै पहिले 40 वर्ष अगाडि आएको थियो अमेरिकन सहायता। तर बाटोघाटो भन्नुहोस् अथवा बिजुली भन्नुहोस् अथवा यस्ता आधारशिला निर्माण गर्न नेपाली अमेरिकाको सहायता चाहिँ कम आएको छ। धेरै सहायता केमा आएको छ? सामाजिक सेवामा आएको छ, स्वास्थ्यमा आएको छ अथवा केही शिक्षामा आएको होला, तर आधारशिला, भौतिक आधारशिला निर्माण गर्नुमा कम आएको छ। यो यसपालि आउने भनेको चाहिँ 5000 करोड जति चाहिँ नेपालको अमेरिकाले नेपालले अनुदान दिने हो, त्यो ऋण पनि होइन, अनुदान दिने हो।
हजुर,
करिब 130 1300 करोड जति चाहिँ नेपालले पनि हाल्नुपर्छ है। त्यसमा गर्दाखेरि 6500 जति करोड होला त्यो टोटल प्याकेज।
ए हजुर हजुर हजुर
त्यो प्याकेजबाट के भने नेपालको पूर्व पश्चिम राजमार्ग जस्तो नेपालको हाई टेन्सन बिजुलीको राजमार्ग, नेपालले बिजुली उत्पादन गर्ने भइसकेपछि एक ठाउँबाट अर्को ठाउँमा लैजानको लागि ठुलो क्वान्टिटीमा बिजुलीहरू एउटा जिल्लाबाट अर्को जिल्ला, एउटा प्रदेशबाट अर्को प्रदेशमा लैजानको लागि हाई टेन्सन लाइनहरू बनाउनको लागि एउटा कुरा हो।
हजुर हजुर।
दोस्रो चाहिँ नेपालबाट चाहिँ नेपालको बिजुली अब यदि चाहिँ नेपाललाई आफ्नो खपतभन्दा बढ्ता भयो भने होइन, त्यो बढ्ता भयो भने भारतमा बेच्नको लागि त्यो लाइन बनाउनको लागि पनि हो होइन। जस्तो अहिले नै भनिरहेको छ कि पाउनुहोस्, म भन्दैछु, अहिले नै भनिराखेको छु कि अर्को वर्षदेखि नेपाललाई बर्खामा चाहिँ यहाँ बिजुली बढी हुन्छ, उतातिर लैजानु पऱ्यो भने त ठुलो मात्रामा लैजानु पऱ्यो नि, ठुलो मात्रामा लैजानको लागि त्यही अनुसारको चाहिँ ट्रान्समिसन लाइन बनाउनको लागि हो।
तर त्यो हजुर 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 हजुर,
तेस्रो चाहिँ नेपालको अहिले भइरहेको हाइवेजहरूको स्तर निर्माण गर्नको लागि 300-400 किलोमिटर कतिको स्तर निर्माण गर्नको लागि उनीहरूले अनुदान दिएको हो। यो अनुदान दिइसकेपछि अब तपाईँलाई भन्नुहोस्, अनुदान दिने तपाईँ ब्याङ्कमा जानुभयो भने ब्याङ्कले तपाईँले ऋण लिँदाखेरि ब्याङ्कले शर्त राख्छ कि राख्दैन?
बिना शर्त त सम्भवै छैन।
राख्छ राख्दैन?
राख्छ राख्छ,
राख्छ होइन। त्यो शर्त मान्नु नमान्नु कसको निर्णय हो? त्यो आफ्नो निर्णय हो नि त, हो होइन त।
आफ्नो निर्णय हो नि, हो, जबरजस्ती त हुँदैन नि।
उनीहरूले के भने हामीले यति यसरी दिन्छौँ, त्यो दिँदाखेरि चाहिँ तपाईँहरूले पनि यति 1300 करोड हाल्नुपर्छ र यो प्रोजेक्ट यति समयसम्ममा चाहिँ यदि तपाईँहरूले यहाँकै कारणले गर्दाखेरि यदि निर्माण गर्न सकिएन होइन, यहाँको कारणले निर्माण भएन भनेदेखि चाहिँ त्यो पैसा हामीले फिर्ता लगाउनु पाउँछौँ। हामी चाहिँ त्यो फेरि 5 वर्षपछि, 10 वर्ष, 10 वर्षपछि नेपालको छ नि तपाईँको चाहिँ पाउनुहोस् न,
त्यसले त नेपालका नेताहरूलाई, नेपालको काम गर्ने कार्यशैलीलाई एउटा अनुशासित बनाउने त देखियो नि डाक्टर साहब।
जुन रूपमा लिनुहोस् तपाईँले, उनीहरूको एउटा चाहिँ के भने धेरै जसो अविकसित देशमा चाहिँ त्यो एड गइसकेपछि कहिले पनि त्यो काम नसकिने भएको हुनाले चाहिँ यसमा चाहिँ अनुशासनै कायम गर्नुपर्छ भन्ने एउटा दृष्टिकोण त्यो पनि हो। त्यो अनुसार चाहिँ उनीहरूले चाहिँ केही शर्तहरू राखेका होलान् होइन। त्यो शर्तहरू राखेकोमा मैले त्यो फुल डकुमेन्ट त हेरेको छैन, त्यो अङ्ग्रेजी भर्सन त हेरेको छैन, अलिअलि अखबारमा आएको मात्र हेरेको। त्यो शर्तहरू राखेकोमा कुन शर्तमा हामीलाई चित्त बुझ्दैन, त्यो शर्तमा यो हुँदैन अथवा यो हुँदैन अथवा यसलाई चाहिँ परिवर्तन गरौँ भनेर भन्न सकिन्छ।
हो, यो हुँदैन भनेर भन्ने भयो नि, रिजर्भेसन त राख्न सकिला नि,
जस्तो तपाईँले अहिले इन्टरनेसनल मोनिटरी फन्ड, अन्तर्राष्ट्रिय मुद्रा कोषबाट नेपालले सहयोग लिएको छ नि त विगतमा, राष्ट्र वर्ल्ड ब्याङ्कबाट सहयोग लिएको छ नि त। त्यो सहयोग दिँदाखेरि उनीहरूले शर्त राखेको हुन्छ कि हुँदैन?
हुन्छ।
तिमीले चाहिँ तिम्रो चाहिँ जिडिपीको यति पर्सेन्टभन्दा बढी चाहिँ तिमीले चाहिँ डेफिसिट गर्न पाउँदैनौ, तिमीले यसो गर्न पाउँदैनौ, तिमीले यसो गर्न पाउँदैनौ, अनेक शर्त राखेको हुन्छ। त्यो शर्तमा नेगोसिएसन हुन्छ। जस्तो अहिले पाकिस्तानसितै आइएमएफको पाकिस्तानसित अहिले कुरा भइराखेको छ, पाकिस्तानसित त्यही शर्तैको बारेमा कुरा भइरहेको छ।
तर नि डाक्टर साहब,
सुन्नुहोस् न, म आउँदैछु तपाईँमा। भन्नुको मतलब त्यो शर्त मान्ने कि नमान्ने भन्ने कुरा चाहिँ नेपालको हो, आफ्नो कुरा हो।
आत्मनिर्णय त आफूमा छ।
अघि नेपालले पनि त्यस्तो नेगोसिएसन गरेको छ, शर्तहरू मानेको छ, कति मानेको छ कति मानेको पनि छैन, नमानेको पनि छ फेरि नेपालले आफ्नो।
हजुर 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 हजुर।
त्यसैले यो कुरामा तपाईँको त्यो ऋण लिने कि नलिने भन्ने कुरामा एउटा ठुलो हौवा मचाउने सट्टा तपाईँले कुन शर्त तपाईँलाई चित्त बुझेको छैन, सत्ताधारी दलभित्रै यदि यो असहमति हो भने तपाईँले चित्त बुझेको छैन, त्यो शर्तबारे नेपाल सरकारले नेगोसिएट गरे भइहाल्यो।
तर नि यस्तो हुइया यस्तो हाउगुजी किन गराइएको छ कि यो एमसिसी भनेको नेपाललाई स्वाट्टै खाने हो, त्यो भित्रका सम्झौता भनेको नेपालले केही पनि काहीँ गर्न पाउन्न, सबै कुरा अमेरिकाले सोध्नुपर्छ भन्ने कुरा छ।
यो एउटा दुर्भाग्य के भने तपाईँको चाहिँ हेर्नुहोस्, नेपालमा एकपटक यस्तो थियो कि नेपालमा अमेरिकाबाट पनि सहायता आएको थियो, चिनबाट पनि सहायता आएको थियो, रुसबाट पनि सहायता आएको थियो, बेलायतबाट पनि सहायता आएको थियो, इन्डियाबाट पनि सहायता आएको थियो, होइन?
हो,
त्यही पूर्व पश्चिम राजमार्ग एक खण्ड कसले बनायो? एक खण्ड रुसले बनायो। एक खण्ड कसले बनायो? एक खण्ड बेलायतले बनायो। एक खण्ड कसले बनायो? भारतले बनायो। विभिन्न देशहरूबाट हामीले विभिन्न विचारधारा एक अर्कासित दुश्मन भएका देशहरूसँग पनि, विचारधाराको दृष्टिकोणले दुश्मन भएका देशहरूसँग पनि हामीले सन्तुलन राखेर यो एड लिँदाखेरि पनि हाम्रो परराष्ट्र नीति सन्तुलितै भएर बसेको थियो। इतिहास छ नि त्यो त।
अहिले कमजोरी कसको भयो? सरकारको हो?
अब अहिले तपाईँको के भन्दाखेरि चाहिँ तपाईँले एड लिनुहुन्छ भन्ने चाहिँ एउटा देशपट्टिको, लिनु हुँदैन पर्ने भन्ने चाहिँ अर्को देशपट्टिको भनेर हामी नेपालीहरूलाई नै अहिले चाहिँ कित्तामा बाँड्ने काम चाहिँ नेपालको यो परराष्ट्र नीतिको अक्षमता पनि हो।
विभाजित गर्ने
किनभने यसले अल्मलाइदियो कसरी भनेर भने पहिले हाम्रो परराष्ट्र मन्त्रीजी जानुभयो, जानुभएर त्यहाँ भेट्नुभयो माइक पम्पेयोसित, अमेरिकाको परराष्ट्र मन्त्रीसँग भेटिसकेपछि यो इन्डो पेसिफिकको चाहिँ यो अङ्ग कुनै होइन, अङ्ग होइन, इन्डो पेसिफिकको यो मिलेनियम च्यालेन्जको अङ्ग होइन भनेर उहाँले भन्नुभयो।
प्रदीप गेवाली जानुभएको थियो हो, भन्नुभयो,
अमेरिकाकै एसिस्टेन्ट सेक्रेटरी अफ स्टेटले यो हामीले दिने एड भनेको इन्डो पेसिफिक अन्तर्गतका देशहरूमा प्रजातन्त्र विस्तार गर्न, त्यसको आधारशिला निर्माण गर्नको लागि दिने भएको हुनाले यो त्यो हाम्रो अवधारणा अन्तर्गतकै भनेर उसले भनिदियो। भनेपछि अब त्यसलाई खण्डन गर्न पनि हाम्रो
सरकार असफल भयो,
परराष्ट्र मन्त्रीले बुझेर भन्नुभयो या नबुझेर भन्नुभयो। परराष्ट्र मन्त्रीले भनेको कुरा र अमेरिकाको सहायक मन्त्री परराष्ट्र मन्त्रीले भनेको कुरा त मेल खाएन भन्दाखेरि एउटा कन्फ्युजन भयो मान्छेलाई, के तपाईँको कन्फ्युजन भयो।
खाएन।
तर जेसुकै होस्, हामीले यसलाई आर्थिक दृष्टिकोणबाट हेरेर त्यो एड लिँदाखेरि नेपालको स्वतन्त्रता, सार्वभौमिकता, नेपालको अधिकारको कुनै पनि कुरामा चाहिँ कम्प्रोमाइज नगरिकन गर्ने कुरामा हामीले ध्यान दिनु पर्यो। त लिने पैसा दिने दाताले तपाईँको शर्त राख्दाखेरि के भने हामीले एउटा कुरा स्पष्ट के गर्नु पर्यो भने यो आर्थिक हिसाब किताब मात्रै हो, योभन्दा केही पनि होइन।
तर नि डाक्टर साहब, नेपाललाई त विकास होला, नेपालको चाहिँ तपाईँले भने अघि जे जे कुरा जे जे सेक्टरको कुरा बयान गर्नुभयो त्यो कुरामा परिवर्तन होला, विकास होला, जनताले विकासको स्वाद चाख्लान्। तर त्यो अमेरिकाले चाहिँ के स्वार्थ छ कि नेपालमा लगानी गर्नुपर्ने?
म तपाईँलाई एउटा भन्छु, चिनले हामीलाई नेपाललाई सहयोग गरिरहेको छ, के स्वार्थ छ?
उसको व्यापारिक स्वार्थ होला, भोलि यहाँ यो बाटो हुँदै भारत पुग्ने होला।
के स्वार्थ छ भन्नुहोस् न। हो, अमेरिका तपाईँको नेपालको 70 वर्षदेखि सहयोग गरेको राष्ट्र हो। अमेरिकासित सम्बन्ध भएको हाम्रो 70 वर्ष भयो, अहिले मात्रै सहयोग गरे हो र? अमेरिकन एड त आइरहेको छ नि सधैँ।
तर यति बेला किन यसरी रोइलो काटिँदैछ त?
सुन्नुहोस् न, आइरहेको छ नि। अमेरिकाको त 2000 तपाईँको चाहिँ के 18-20 सालमै त्यो राप्ती दुन योजना भन्ने योजना थियो होइन, त्यो बेलादेखि नै सहयोग आइरहेको हो नि त।
हजुर हजुर, तर अहिले किन विरोध यसरी यस्तो तरिकाले उठ्यो कि जहाँ अमेरिकासँग कुटनीतिक सम्बन्ध नै बिग्रिने तरिकाले उठ्यो,
यो अहिले तुरुन्त आएको होइन नि। यो किन भनेदेखि तपाईँको नेपालको परराष्ट्र नीतिलेमा हामीले हाम्रो आर्थिक स्वार्थलाई नै महत्त्व दिएको छौँ र यसमा अरू कुनै कुरा संलग्न छैन भन्ने कुरा जुन पहिलेको जमानामा रुससित लिँदाखेरि पनि, चाइनासित लिँदाखेरि पनि, भारत सबैसित लिँदाखेरि हामीले ल्याएको थियौँ ती त, तिनीहरू त एक अर्कासित त मिलेर बसेका थिएनन्।
भारतसँग लिँदाखेरि?
तर रुससित लिँदाखेरि हामीलाई रुससित लाग्यो भनेर कसैले भन्ने थिएन, अथवा बेलायतसित लिँदाखेरि बेलायतसित लाग्यो भनेर भनेको थिएन, चाइनासित लिँदाखेरि चाइनासित लाग्यो पनि भनेको थिएन। नेपालले आफ्नो राष्ट्रिय हितको लागि लिन्छ र नेपालले आफ्नो राष्ट्रिय हितको चाहिँ कुनै कुरामा सम्झौता गर्दैन भन्ने त हामीले मेसेज दिएर गएको थियौँ नि। त्यो हाम्रो परराष्ट्र कुटनीतिले त्यो दिन नसक्या हो अहिले।
तर यो होइन, तर यो विरोधका स्वरहरू यसरी सतहमा आइरहेछ नि डाक्टर साहब, यसको पछाडि कुनै न कुनै शक्ति लागेको हुनुपर्छ। तपाईँ परराष्ट्र मामिलामा नि यति लामो समय बिताउनु भएको छ, यो के हुनसक्छ डाक्टर साहब?
त्यो मलाई थाहा छ। त्यो मलाई हेर्नुहोस्, त्यो मलाई के भने नेपाल सरकारले जसले यो सही गरेको छ, हुनुपर्छ भनेको छ, यसको बारेमा उसकै पार्टीभित्र आइरहेको छ भने व्याख्या गर्नु पऱ्यो नि त। ठिक छ कुरा त सुन्नुहोस्, मैले त भनिरहेको छु नि, के भने जुनसुकै तपाईँ शर्त लिँदाखेरि पनि जुन शर्तले मैले हाम्रो पार्टीले यसको बारेमा विस्तृत छलफल गरेर आउँछ, अब हामी गर्छौँ।
तपाईँको पार्टीले पनि त प्रश्न उठाउनु पर्यो नि के भइरहेको छ भनेर। के छ राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तको धारणा के छ?
सुन्नुहोस् न, धारणा के भनेदेखि अनुदान आएको छ, आर्थिक दृष्टिकोणले त्यसलाई लिनुहोस्, तर त्यससँग जोडिएका शर्तहरू तपाईँलाई कुनै चित्त बुझेको छैन भने, त्यससँग जोडिएका शर्तहरू तपाईँलाई चित्त बुझेको छैन भने अनुदान दिने देशलाई गाली नगर्नुहोस्, त्यो गलत हुन्छ।
त्यो चित्त बुझेको छैन भनेर भन्दै यो कुरामा मलाई चित्त बुझेन, यसमा चाहिँ हाम्रो चाहिँ सार्वभौमिकतामा असर पर्ने चाहिँ देखियो, यसलाई चाहिँ कसरी परिवर्तन गरौँ भनेर भन्नुहोस् न।
असहमति छ,
तपाईँ एउटा ब्याङ्कसित सुन्नुहोस् न, ब्याङ्कसित ऋण लिन जानुहुन्छ, ऋण लिन जाँदाखेरि ब्याङ्कले तपाईँलाई शर्त राख्यो अरे, शर्त राखेपछि तपाईँलाई मन परेन भने के गर्नुहुन्छ? नेगोसिएसन गर्नुहुन्छ। नेगोसिएसन गर्दाखेरि पनि भएन भने लिनुहुन्न, तर ब्याङ्कलाई गाली गरेर नहिँड्नुहोस् तपाईँ।
कुरा मिलेन भने लिनु हो।
त्यो अहिलेको के भने त्यो अहिलेको विश्वमा त्यो चाहिँ त्यो गलत एप्रोच हुन्छ। त्यो फेरि
अब डाक्टर साहबले सिधा प्रश्नको सिधा जवाब के दिनु भने यो एमसिसीमा तपाईँको व्यक्तिगत र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तको समर्थन छ कि छैन?
छ कि छैन भन्दा पनि तपाईँको त्यो डकुमेन्ट हेरेर नेपाल सरकारले जुन चिजहरू चाहिँ ठाडै तपाईँको चाहिँ हस्तक्षेपका यदि हामीलाई त्यस्तो लाग्छ भनेदेखि त्यसमा हामीलाई त्यसमा संशोधनमा कुरा गरौँ। जस्तो नेपाल सरकार बाहेक अरूले कसैले, अमेरिकी सरकार बाहेक अरू कसैले खातै हेर्न नपाउने भन्ने छ भने यो हामीलाई कुरा चित्त बुझेन, यसमा चाहिँ परिवर्तन गरौँ भनेर भनौँ। मुख्य कुरो के भनेर भनेदेखि यही कन्स्ट्रक्टिभ किसिमले जानु पऱ्यो कि 5000 करोड रुपियाँ दाम आउने आधारशिलामा आउने भनेको कुरो चान्चुने कुरो होइन, चान्चुने कुरा होइन। यो यसलाई कसले दिइरहेछ?
तर यति सहयोग त अरू देशहरूले पनि त दिइरहेका हुन् नि,
5000 करोड कसले दिइरहेछ भन्नुहोस् न?
ए अहिलेसम्मको सबैभन्दा ठुलो सहयोग हो यो।
हो त नि, किन होइन? दिएको यो
अनि माधव नेपाल स्वयंले भन्नुभयो 55 मिलियन डलरमा देश बेच्न पाइँदैन भनेर भनेपछि के भन्न खोज्नु भएको त त्यस्तो जिम्मेवार नेताले?
माधव नेपालजीले होइन, माधव नेपालजीको ले भनेको कुरामा देश बेच्न पाइँदैन भनेर उहाँकै पार्टीले सम्झौता गरौँ भनिराखेका छन् त। कुन कुरामा उहाँलाई चित्त नबुझ्या भन्नु पऱ्यो नि त। जस्तो मैले भने तपाईँको, मैले तपाईँलाई ब्याङ्कको उदाहरण दिएँ नि त, प्रश्न कुरा त्यही हो।
त्यो त प्रश्न पारिसक्नुभयो।
हामीलाई हाम्रो देशको सभरेन्टीमा, हाम्रो देशको असंलग्नताको परराष्ट्र नीतिमा, हाम्रो देशको मित्रहरूसितको सम्बन्धमा ठाडो असर पार्ने कुराहरू केही छ भने त्यसलाई तुरुन्तै हामी चाहिँ तपाईँको चाहिँ यसलाई सच्याउनको लागि कुरा गरौँ।
सक्षम सच्चिँदैन भने ऋण नल्याउ।
अब कुरा सच्याउनलाई के सच्याउने भनेर कुरा पनि गर्न नसक्ने
यसको मतलब आफूले पहिले बुझिएकै छैन सरकारले।
सरकार आफै नै क्लियर छैन, सरकार आफै नै क्लियर छैन।
भनेपछि जनतालाई आक्रोशित, जनतालाई उत्तेजनामा ल्याउने काम सरकारले गर्दैछ।
र जनतालाई कित्ता कित्तामा विभाजित गर्ने, एउटा कित्ता चाहिँ एउटा देशको, एउटा कित्ता एउटा देशको भनेर जुन कुरो नेपालको लागि साह्रै नै हानिकारक छ, साह्रै नै हानिकारक छ। अघि जस्तो इभन चाइनाको राजदूतले भनेको छ कि तपाईँहरूले अन्तर्राष्ट्रिय सहयोग लिनुपर्छ भने लिनुहोस्, तर आफ्नो हित हेरेर लिनुहोस्।
हजुर, भनेपछि
ठिकै हो नि, कुरो ठिकै हो।
प्रश्न पारिसक्यो चाइनाले,
आफ्नो हित हेर्दाखेरि पार्टीभित्र जुन कुराहरू उहाँहरूले उठाइराखेका छन्, माधव नेपालजी जस्तो मान्छेले त्यसो भन्ने हुन्, के के दफामा हो पार्टीभित्र भन्नु पऱ्यो नि त, होइन?
त्यसरी जनतालाई उत्तेजित पार्न भएन।
यो त खालि तपाईँ के भने उत्तेजित पारेको जस्तो मलाई लाग्यो। र परराष्ट्र यो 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 दुई देशसितको सम्बन्धलाई यति हलुका तरिकाले लिनु हुँदैन कि तपाईँले लिनुहुन्न भन्यो भने नलिनुहोस्, तर के भनेदेखि चाहिँ तर के भने त ब्याङ्कसित ऋण लिनुहुन्न भने नलिनुहोस्, तर ब्याङ्कलाई सत्तो शराब नगर्नुहोस् न, तपाईँ
यही कुरा नि। तर डाक्टर साहबले जे कुरा भन्नुभएको छ नि, लिन मन छैन भने नलिनुहोस् भन्ने कुरा अमेरिकाले नेपालमा यो को को होलो मचिँदै गर्दा के भन्यो भने एमसिसी मार्फत तिमीहरूले सहयोग लिने भए ल्याऊ, नलिने भए त्यो त्यहाँ तिमीहरू डिस्कसै नगर भनेर उसले प्रश्न पारिसक्यो राजदूतावासले।
नलिनुहोस्। त्यो गर्नु पऱ्यो नि त नेपाल सरकारले।
नेपाल सरकारले जवाफै दिँदैन।
नेपाल सरकार जवाब दिने भने नालायकहरूको जमात हो यो।
अब नि यो पारित गर्दैछ सरकारले, संसदबाट पारित गर्दैछ, सरकारको एउटा कित्ता यसको समर्थनमा छ भनेर झन् विरोध भइरहेछ। तपाईँ के पारित हुने देख्नुहुन्छ यो संसदबाट?
मलाई थाहा छैन यो उहाँहरूभित्रको आन्तरिक कलह के हो मलाई थाहा छैन, तर म स्पष्ट मैले तपाईँलाई ब्याङ्कको उदाहरण दिएँ।
दिइसक्नुभयो,
तपाईँलाई कुनै कुरामा त्यहाँ नेपालको सभरेन्टीमा, नेपालको स्वतन्त्रतामा, नेपाली जनताको हक अधिकार र नेपाली जनताको स्वाभिमानमा फरक पार्ने कुराहरू जुन अरू देशसित अरू अरू संस्थाहरूसित गर्दाखेरि भन्दा गरेको भन्दा फरक तपाईँले विश्व ब्याङ्कसित पनि गर्नुभएको छ, आइएमएफसित पनि गर्नुभएको छ, अरूसित पनि गर्नुभएको छ।
सबै हेर्नुहोस् हो, त्योभन्दा फरक पाउनुहुन्छ भने नगर्नुहोस्।
त्योभन्दा फरक किसिमले नेपालको अस्तित्वलाई, नेपालको स्वाभिमानलाई चाहिँ असर पार्ने खालको छ भनेदेखि तपाईँ गएर कुरा गर्नुहोस्, यो मलाई चित्त बुझेन, यसमा परिवर्तन गरौँ भन्नुहोस्,
डाक्टर साहबले एउटा सजिलो उपाय सुझाइदिनु भयो सरकारलाई।
गर्नुहोस्। यदि मान्दैन भने नलिनुहोस् पनि, तर खालि सत्तो शराब गरेर गाली गरेर एउटा 70 वर्षदेखि तपाईँको मित्र राष्ट्र भएको राष्ट्रलाई गाली गरेर एउटा यो नाटक चाहिँ नगर्नुहोस् भने।
अब नि डाक्टर साहब यस्तै राष्ट्रलाई विभाजित नगरौँ। अब नि डाक्टर साहब यो प्रसङ्ग यही भयो। अब यो बिआरआई छ नि सँगसँगै, यो बिआरआई र एमसिसी जुधाउन खोजे जस्तो पनि देखिन्छ नि डाक्टर साहबले कसरी हेर्नु भएको छ?
यो पनि होइन। हेर्नुहोस्, यो बिआरआई पनि उनीहरूको पनि के भनेदेखि चाहिँ संसारभरि उनीहरूले पनि ऋण दिएर संसारभरि लगानी गरेर उनीहरू हिँडिरहेको छ। उनीहरूले अनुदानभन्दा पनि बढ्ता ऋणैमा गएको छ।
त्यो दुईवटा जुधाउन खोजे त होइन नि डाक्टर साहब यो देशमा।
होइन, जुझाउने भन्दा पनि एउटा ठुलो शक्तिको रूपमा चाइना पनि आइरहेको छ, आफूसित स्रोत साधन छ। अब तपाईँको अफ्रिकामा त गएर दिइराखेको छ भने, अफ्रिकामा त लगानी गरिराखेको छ भने नेपालमा पनि लगानी गरौँ भनेर उनीहरू आउँछन् भनेदेखि त्यो पनि राम्रो हो, स्वागतयोग्य कुरा हो। जसरी अमेरिकाले अनुदान दिन्छु भनेर आएछन् भने उनीहरूसँग पनि कुरा गर्दाखेरि तपाईँ हेर्नुहोस्, ऋण लिँदाखेरि शर्त के छ भन्ने हेर्नुहोस्। जस्तो अहिले श्रीलङ्कामा भयो भनेको छ, श्रीलङ्कामा चाहिँ ऋण चाहिँ त लिइहाल्यो, तर ऋण लिँदाखेरि तिर्न नसक्ने भएर अब त्यो सम्पत्ति ल्याएर बुझाउनु पर्यो। त्यस्तो स्थिति नआओस्, त्यस्तो स्थिति त्यो पनि तपाईँ हेर्नु, त्यो म उनीहरूलाई आलोचना गर्दिनँ, त्यो लिने त हामी हो नि त, हामीले विचार गर्नु पर्यो, हामीले विचार गर्नु पर्यो।
त्यो पनि ठिक त छैन नि, होइन? हो,
र हामीले विचार गर्दाखेरि होइन हो, हामीले होइन सुन्नुहोस्, होइन हामीले विचार गर्नु पर्यो र विचार गर्दाखेरि लिएको ऋणबाट आउने लाभबाट हामी त्यो तिर्न सक्छौँ भन्ने हामीलाई स्पष्ट छ भने लिउँ, होइन गाह्रो छ भनेर भनेदेखि चाइनिजले भनौँ कि हामीलाई चाहिँ तिर्नलाई त गाह्रो भयो, योजना त हामीलाई चाहिने हो, तर तिर्नलाई गाह्रो भयो, ब्याज घटाइदिनुहोस् अथवा अनुदानमा दिनुहोस्, कुरा गरौँ, त्यसरी अगाडि बढौँ।
यो त कस्तो भने आफूलाई मनपर्ने मान्छेको सेन्ट पनि के अरे मन नपर्ने मान्छेको सेन्ट पनि गनाउने, त्यसरी अगाडि बढ्न सकिन्छ।
तर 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 के भने एउटा देशलाई गाली गर्ने, अर्को देशलाई गाली गर्ने, एउटा कित्ता छुट्याउने काम चाहिँ जुन अहिलेको सरकारले कूटनीतिक असफलता हो, सकेन, कूटनीतिक मर्यादा कायम गर्न सकेन, ठुलो असफलता हो।
कुटनीतिक मर्यादा कायम गर्न सकेन। तर नि अहिलेको परराष्ट्र मन्त्रीले 2 दिन अगाडि के बोल्नुभयो भने डाक्टर साहब, यो एमसिसीको बारेमा उहाँहरू नै अन्तर्विरोध छ क्या। एउटाले भन्छ यो पास गर्नुपर्छ, अर्कोले भन्छ पास गर्नु हुँदैन। अनि परराष्ट्र मन्त्री के भन्नुहुन्छ भने 3 वर्ष अगाडि काङ्ग्रेस र माओवादीले गरेको सम्झौता हो भन्दै भाषण गर्दै हिँड्नु भएको परराष्ट्र मन्त्री। भनेपछि यो गर्नु खोजे कि त्यति बेलाको माओवादी त अहिले नेकपामै छ,
अनि 3 वर्ष अगाडि काङ्ग्रेसले माओवादीले गरेको सम्झौता भन्ने कुरा होइन कि जब प्रश्न निस्किसकेपछि, होइन, जब प्रश्न निस्किसकेपछि त्यो प्रश्नको बारेमा यो दृष्टिकोण हो भनेर उहाँकै एकजना मन्त्रीले अब चाहिँ उहाँको माधव नेपाल जस्तो मान्छेले देश बेच्न थाल्यो भनेर भन्नुहुन्छ भने सम्झाउनुहोस् न त माधव नेपाललाई के भएको हो भनेर सम्झाउनुहोस् न माधव नेपाललाई।
आफ्नै वरिष्ठ नेता बुझेका छैनन् कुरो।
आफ्नै वरिष्ठ नेताले बुझाएको छैनन् भने अरूलाई के बुझाउनुहुन्छ? तपाईँहरूले देशलाई त यो के भने यो अहिलेको एक किसिमको अघोषित शीत युद्धमा देशलाई कित्तामा बाँड्न लाउनु भयो तपाईँहरूले। नेपालका राजनीतिक, नेपालको राजनीतिलाई नै कित्तामा बाँड्न लाउनु भयो।
यो बारेमा प्रधानमन्त्री मौन हुनुहुन्छ, किन बोल्नु भएको छैन? तपाईँलाई के लाग्छ?
मलाई थाहा छैन प्रधानमन्त्रीको बारेमा, मलाई नसोध्नु, उहाँसित सोध्नुहोस्।
अब नि डाक्टर साहब, यो एमसिसीको प्रसङ्ग यति गरौँ। अब हामी प्रवेश गरौँ थोरै समसामयिक राजनीतिको बारेमा, अनि हामी छुटौँला। जस्तो डाक्टर साहब संसदमा त हुनुहुन्न, तर जिम्मेवार पार्टीको जिम्मेवार नेता हुनुहुन्छ। संसदमा अहिले सभामुखको विषयलाई लिएर महिना दिनदेखि सत्तारूढ नेकपाले संसदलाई बन्धक जस्तै बनाएको छ। एउटा सभामुख चयन गर्न नसक्ने नेकपाबाट जनताले आशा भरोसा गर्नुपर्ने त्यस्तो विषय केही छ?
होइन, अहिलेको नेकपाको अहिलेको सरकारको जुन स्थिति छ, नेपाली जनताले केही आशा नगरी हुन्छ, तपाईँको केही आशा नगरी हुन्छ। के आर्थिक अनुशासन सुधारिएर गएको छ? के कहाँ सुधारिएर गएको छ?
के देख्नु भएको छ तपाईँले?
कहाँ सुधारिएर गएको छ? भएको पैसा आम्दानी राजस्व आउनु उठ्न सकेको छैन, उठेको राजस्वको खर्च गर्न सकेको छैन, भइरहेको छ।
जम्मा 13% बजेट खर्च भएको छ आजको दिनसम्म।
अनि तपाईँ सुशासन भन्नुहुन्छ? अनि तपाईँ मैले प्रधानमन्त्री मैले यत्रो काम गरेँ, मलाई चाहिँ हेरिदिने मान्छे कोही भएन, सम्पादक के काम भएको छ? लुट भएको छ। अहिले गर्छु भने काम गर्न सकेको छैन।
अनि पत्रकारका सम्पादकलाई गाली गर्नुहुन्छ, यी मुटु नभएका सम्पादकले मैले गरेको विकास देखेनन् भनेर प्रधानमन्त्री भन्नुहुन्छ।
भ्रष्टाचार के त्यही तपाईँको चाहिँ यति काण्डलाई त्यसैले तारिफ गर्नुपर्ने हो? अब सम्पत्ति लगेर 6 वर्ष अगाडि नै तिम्रो जिम्मा भनेर त्यसलाई तारिफ गर्नुपर्ने हो? अब
त्यो त एउटा प्रक्रियागत ढङ्गले हो भन्नुहुन्छ त उहाँहरू।
प्रक्रियाको ढङ्ग
यति होल्डिङ्सले प्रक्रियागत ढङ्गले ल्याएको हो भन्नुहुन्छ।
प्रक्रियागत ढङ्गले हो भने तपाईँको त्यो निर्णय गर्नु अगाडि 7 दिन अगाडि सबै सचिवहरूलाई चाहिँ निकालिदिने अनि आफ्नो मान्छे ल्याएर राख्ने अनि प्रक्रियाको ढङ्ग भन्ने। हेर्नुहोस्, न्याय भनेको कानुन मात्र होइन, न्याय भएको महसुस हुनुपर्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। अमेरिकाकै केस हो, फेमस केस हो यो। एउटा अमेरिकाको एउटा केसमा एउटा महिलाको चाहिँ बाथरुम बनाउनको लागि भनेर उनले सम्झौता गरेछन् एकजना ठेकदारसित। 1000मा हुने कामलाई उसले चाहिँ 50,000कोमा सम्झौता गरेछ। कन्ट्र्याक्ट भयो, कानुन बमोजिम त हो नि, तर त्यो कानुन बमोजिम भएपछि न्याय भयो, अन्याय भयो नि त।
अन्याय भयो त्यो त सोह्रै
त्यसलाई रिजेक्ट गर्यो कोर्टले, हुँदैन यो।
ए हाम्रो पनि कोर्टले त रोकिदिएको छ नि त यति होल्डिङ्सले भवन निर्माण।
अनि त्यही त कोर्टले रिजेक्ट गर्छ। त्यसैले तपाईँको के भने जुन किसिम जुन प्रक्रियाबाट उहाँहरूले चाहिँ काम गर्नुभयो नि, त्यो न्यायोचित छैन। न्याय भएको देखिनु पर्यो, न्याय भएको अनुभूति हुनु पर्यो। 7 जना सचिवहरूलाई निकालेर जसलाई ठेक्का दिने हो त्यही ठेक्का, जसलाई सम्पत्ति दिने हो त्यही सम्पत्तिको मान्छेलाई चाहिँ फेरि निर्णय गर्ने ठाउँमा ल्याएर तपाईँ निर्णय गर्नुहुन्छ भनेदेखि त्यसलाई तपाईँ न्याय कानुन सम्मत भन्नुहुन्छ?
आखिर प्रधानमन्त्री ओली किन यस्तो गर्दै हुनुहुन्छ? के उहाँ जनताको मतबाट निर्वाचित भएको होइन?
यो कुरो प्रधानमन्त्री ओलीको बारेमा प्रधानमन्त्री ओलीले सोध्नुहोस्।
तपाईँ जवाब दिनुहुन्न।
म प्रधानमन्त्री ओलीले सोध्नुहोस्, बिचरा म केही भन्न चाहन्न, किनभने यो उहाँसित सम्बन्धित कुरा हो। मैले हेर्दाखेरि चाहिँ यो चाहिँ ठाडै भ्रष्टाचार
ओली भ्रष्टाचार त शून्य सहनशीलता भन्नुहुन्छ त।
हो। शून्यसम्म त्यो त बोलीको कुरा हो, तर बोलीले होइन नि, मान्छेले त कामले हेर्नु पऱ्यो नि त। हामी त कामले हेरिरहेका छौँ, काम हेरिरहेका छौँ।
काम केही देख्नु भएको छ तपाईँले यो 2 वर्षको अवधिमा ओली सरकारले गरेको उल्लेख्य कुनै काम डाक्टर लोहनीले देख्नु भएको छ?
मैले 2 वर्षको अवधिमा यो बानेश्वरदेखि यो चाबेलदेखि त्यो बानेश्वरसम्मको बाटोसम्म पिच भएको देखेको छैन।
तर आफूतिर पनि त औँला उठ्ला नि डाक्टर साहब, हिजो त्यत्रो वर्ष सत्ताको बागडोर त सम्हाल्नु भएकै हो होइन, पञ्चायतकालदेखि नै त।
कति वर्ष सम्हालेँ मैले भन्नुहोस्? म त पञ्चायत कालदेखि नभन्नुहोस् न, म 2 वर्ष म अर्थमन्त्री भयो। म 2 वर्ष अर्थमन्त्री भएको बेला यो देशको आर्थिक तपाईँको संरचनाको आधारभूत परिवर्तन भएको छ।
अनि त्यस्तो
कसरी सुन्नुहोस्, म यो आज सारा ब्याङ्क्सहरू देख्नु भएको छ नि, त्यो म हुँदाखेरि दुईवटा ब्याङ्क पनि त पर्ता थिएन। 2041 सालमा टोटल तपाईँको ब्याङ्किङ ऐनमा ऐन लिएर आएर दुईवटा नयाँ ब्याङ्क त मैले आफैले अर्थमन्त्री भएर खोले हो। नेपालको वित्तीय संरचनामा आधारभूत परिवर्तन कसले गरेको थियो? हामीले गरे हो, हामी आफैलाई गरे हो।
अनि डाक्टर साहबहरूले यति गर्दा गर्दै पनि व्यवस्था किन ढल्नु पर्यो, डाक्टर साहबहरू किन राजनीतिको किनारामा लाग्नु पर्यो, यो पनि त जनताले प्रश्न गर्छ नि त डाक्टर साहब।
होइन, व्यवस्था त ढङ्ग यति गर्दा गर्दै पनि संसदीय व्यवस्था पनि त ढल्यो नि त। संसदीय व्यवस्था किन ढल्यो त? यो तपाईँको यो संसदीय व्यवस्था होइन, संसदीय व्यवस्था भने गएन तपाईँको 2026 46 सालको संसारभरिको उत्कृष्ट संविधान मात्र माधव नेपालजीले भने होइन,
अहिले छैन, अहिले छैन संसदीय व्यवस्था, संविधान तपाईँहरू पनि माने हो नि मान्यता।
हामीले पनि माने हो। उत्कृष्ट संविधान कहाँको त अहिले? यो तर्क चाहिँ होइन तपाईँको अघि। तर हामी, म भन्नुहोस्, म जुन पदमा थिएँ, मैले गर्दा म जुन पदमा थिएँ त्यो बेलामा नेपालको वित्तीय संरचनामा, ब्याङ्किङ सेक्टरको टोटल वित्तीय संरचनामा आधारभूत आमूल परिवर्तन भएर अहिले आज तपाईँ जुन देख्नुहुन्छ देशभरि त्यो बेलामा हो।
भनेपछि डाक्टर लोहनीको कार्यशैली, लोहनीले गरेको कामप्रति जनताले प्रश्न उठाउने कुनै ठाउँ छैन, किनभने आफूले न्यायोचित काम गर्नुभएको छ भने तपाईँको दृढता हो,
छैन, छैन छ एकदम एकदम एकदम। त्यसमा मलाई पूर्ण आत्मविश्वास छ।
छाती खोलेर भन्न सक्नुहुन्छ।
ए छाती खोलेर भन्नु सक्छु म।
भनेपछि अहिले तपाईँको पार्टी कुन कर्नरमा छ, कुन दुलोमा छ, देशमा यस्तो अस्थिरता छ, देशमा यस्तो राष्ट्रको अहित हुने काम सरकारले गरिरहेको, तपाईँहरू किन बोल्नुहुन्न, कहाँ हुनुहुन्छ?
अब अहिले त त्यो ठिक हो तपाईँले भने हामी दुलोमै भए जस्तो भएको छ यो चाहिँ अघि दुलोमै भए जस्तो।
हजुर,
अब हामी चाहिँ के भने हामी राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने जति छौँ, अब हामी एक हुनुपर्छ।
यो धेरै पटक भयो क्या डाक्टर साहब,
होइन भएको छ, अब हामी एक हुनुपर्छ, त्यसमा शङ्का छैन। अब म त्यो निचोडमा पुगिसकेको छु, अब हामी एक हुनुपर्छ। तर एक हुँदाखेरि फेरि भोलि त्यो तनावका स्थिति नआओस् भन्ने सुनिश्चितता गरेर, तनावका नआओस् भन्ने सुनिश्चितता गरेर एक हुनुपर्छ। र त्यसपछि हाम्रो जुन दृष्टिकोण छ, हाम्रो दृष्टिकोण आधारभूत मूल्य र मान्यता भनेको नेपालको पहिचान सबै धर्मलाई सम्मान गर्दै नेपालको पहिचान वैदिक, नेपालको पहिचान है वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने र आलङ्कारिक रूपमा भए पनि नेपालको राष्ट्रपति, सम्मान्य राष्ट्रपतिको जुन पदबाट जुन गरिमामय त्यो मेन्टेन अहिलेसम्म भएको छैन।
राजतन्त्र पनि हो,
त्यसकारण एउटा निष्पक्ष नेपालको चाहिँ संस्था चाहिँ आलङ्कारिक रूपमा शासन गर्ने होइन, शासन जनताको हो, सार्वभौमिकता जनताको हो शासन, त्यो चाहिँ एउटा चाहिँ त्यो रूपमा चाहिँ उहाँ हुनुपर्छ।
संविधानभन्दा मुनिको
संविधानमै भन्नुहोस् न, संविधानभन्दा मुनिभन्दा संविधानको अङ्गको रूपमा आउनु पर्यो।
भनेपछि हिन्दू राष्ट्रसहितको राजतन्त्र भन्नुभयो, राज संस्था, आलङ्कारिक राज संस्था तपाईँहरूको अबको एजेन्डा हो।
हिन्दू राष्ट्रको आलङ्कारिक राज संस्था, राजतन्त्र होइन, राज संस्था, राज संस्था त्यो एजेन्डासँग पनि मिल्ने जति अरू शक्तिहरू छन् उनीहरूसित पनि हामी एक भएर जाने। र प्रजातन्त्र पनि छ हाम्रो। प्रजातन्त्र भनेको अहिले नेपाल सरकारले जुन किसिमबाट प्रेसलाई बन्देज लाउने कुरो गरिरहेछ, जुन किसिमबाट तपाईँको सामाजिक सञ्जालमा उच्छृङ्खलता हुनु हुँदैन भन्ने कुरा त म मान्छु, तर जुन तरिकाले त्यसलाई बन्द गर्ने अहिले प्रयास गरिरहेको छ तपाईँको चाहिँ यो अहिलेको सरकारले, त्यसको विरुद्ध त्यो भयो भनेदेखि त्यो तपाईँको यहाँ मिनी नर्थ कोरिया हुने हो। यहाँ त्यो गराउने प्रयास, त्यो गराउने प्रयासमा अरू सबै प्रजातान्त्रिक शक्तिहरू हामीहरू एक भएर, राष्ट्रवादी र प्रजातान्त्रिक शक्ति एक भएर अब यो अहिलेको चाहिँ अधिनायकवादी
ए, त्यो रोक्नलाई तपाईँको प्रयास के छ? त्यसको लागि त पहिला तपाईँहरू दुईटा राप्रपा एक हुनु पर्यो।
ए त्यो हुने, त्यो हुनुपर्छ।
कमल थापाले त एउटा लिमिटेसन दिनुभयो, एउटा समय दिनुभयो, यो भित्र पनि भएन भने
खैर त्यो छोडिदिनुहोस्, त्यो चाहिँ त्यो त त्यसको कुनै महत्त्व छैन, त्यो महत्त्वै छैन त, महत्त्व नभएको कुरा।
त्यो लिमिटेसनको त माने छैन।
मूल कुरो के हो भने अब हामी एक भएर जानुपर्छ र अरूसित
आलङ्कारिक राजतन्त्र, हिन्दू राज्यसहितको आलङ्कारिक राजतन्त्र तपाईँको बटम लाइन।
सबै धर्मलाई सम्मान गर्दै धार्मिक स्वतन्त्रतासहित, पूर्ण धार्मिक स्वतन्त्रतासहित वैदिक सनातन हिन्दू राष्ट्र नेपालको पहिचान हुनुपर्छ।
अब अन्तिममा एउटा प्रश्न सोध्छु, हिजोको एउटा जल्दो बल्दो एउटा विषय छ, टुडी खेलमा भएको माघी महोत्सवमा नेकपाका अध्यक्ष, जिम्मेवार अध्यक्ष, पूर्व प्रधानमन्त्री प्रचण्डले एउटा शब्द बोल्नु भएको छ, 17,000 मान्छे मरेको बारेमा 5,000को म जिम्मा लिन्छु, 12,000को त्यति बेलाका राजा महाराजाले जिम्मा लिनुपर्छ भनेर एउटा विवादास्पद भर्सन दिनुभयो। फेरि त्यो आइरहेको छ, डाक्टर साहबले पनि सुन्नुभयो होला, त्यसको के हुनसक्छ, अन्तर्य के हो, उहाँ किन त्यसरी बोल्नुभयो?
है उहाँले किन भन्नु 5000 मान्छेका परिवारले त उहाँलाई जिम्मा, त्यो हत्याको जिम्मा त उहाँलाई दिने भयो। अब
5,000को त लिनुभयो, को को 5,000 हो?
उहाँले लिनुभयो को को 5000को लिनुभयो। अब यो चाहिँ कुन तालले कुन सन्दर्भमा भन्नुभयो, यो सन्दर्भ ताल नबुझिकन यसमा टिप्पणी नगर्नु तपाईँको।
हस् डाक्टर साहब, अत्यन्त व्यस्तताको बावजुद पनि तीन घुम्ती टिभीको चुरो कुरोमा समय दिनुभयो, यसको लागि डाक्टर साहबलाई हार्दिक धन्यवाद।
हस् हस् हस्, धन्यवाद।